नेपालमा सञ्चालनमा रहेका विश्वविद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको बताएका छन्। तैपनि ती विश्वविद्यालयहरूको सञ्चालनमा विभिन्न विवाद तथा विषयहरूले गर्दा जटिलता देखिँदै गएको छ। यता खुल्ला विश्वविद्यालय स्थापनाको विषय उठिरहेको छ, तर त्यसले पूर्णता पाउने र नपाउनेमा भने अझै अन्यल कायमै छ। एक रिपोर्ट।
खुल्ला विश्वविद्यालयको अवधारणालाई पूर्णता दिन सबैले आफ्नो क्षेत्रबाट विश्लेषण गर्दै आएका छन्। यसै सन्दर्भमा गैर आवासीय नेपालीहरूले शुक्रबार एनआरएन डेका अवसरमा गरेको नेपालमा खुल्ला विश्वविद्यालयका आवश्यकता विषयक छलफलमा अवधारणालाई संसदमा गैर सरकारी विधेयक मार्फत नभई सरकारी विधेयकका रूपमा पारित गरेर अगाडि बढाउनु पर्ने सरकारवालाहरूले बताएका छन्। गैर आवासीय नेपाली संघका संस्थापक डाक्टर उपेन्द्र महतोले खुल्ला विश्वविद्यालयको राष्ट्रले नै चाहेको भन्दै खुल्ला विश्वविद्यालयको नीति बनाउन आवश्यक रहेको बताएका छन्।
अब छिटो नै ओपन युनिभर्सिटीको एक्ट आएर यो चाहिँ कार्यान्वयन हुनेछ र गैर आवासीय नेपालीहरूले जुन रूपमा यो अभियानलाई अगाडि बढाएको छ, के बुझेको छ भनेदेखि जबसम्म देशलाई शिक्षित गरिँदैन त्यो देशलाई अगाडि बढाउन अति नै अप्ठ्यारो हुन्छ। र यो देशको जस्तो समस्याहरूको बारेमा कुरा गर्दा पनि जुन क्षेत्रमा गर्नुहोस्, सांस्कृतिक क्षेत्रमा गर्नुहोस्, आर्थिक क्षेत्रमा गर्नुहोस्, राजनैतिक क्षेत्रमा गर्नुहोस्, त्यसको मेन जरो नै गरिबी, अशिक्षा र बेरोजगारी हो। यो तिनटालाई जबसम्म हामीले समाधान गर्दैनौँ हामी कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्दैनौँ। यो तिनटैलाई समाधान गर्नको लागि शिक्षाको अति नै आवश्यकता छ।
नेपालमा स्थापना भएका शैक्षिक संस्थाहरू सुदृढ नभएको भन्दै एमाले नेता शंकर पोखरेलले शैक्षिक संस्थाहरूलाई सुदृढ बनाउन आवश्यक रहेको जिकिर गरे। उनले शैक्षिक संस्थाहरूमा अर्गनाइजेसन मेमोरी नभएको समेत बताएका छन्। अर्का सभासद बद्री पाण्डेले खुल्ला विश्वविद्यालयको दायरालाई सार्वजनिक महत्वको रूपमा नहेरेको बताए। विश्वविद्यालयको अवधारणालाई संसदमा गैर सरकारी विधेयक मार्फत नभई सरकारी विधेयक मार्फत पारित गरेर विश्वविद्यालय स्थापना गर्नु आवश्यक रहेको बताएका छन्।
हामीले यो विषयलाई, यो ओपन युनिभर्सिटी स्थापनाको विषय, यसको आवश्यकताको विषयलाई अलि बन्द परिवेशमै रहन दियौँ। यसलाई प्रक्रियामा शिक्षा मन्त्रालय अथवा यस्तै कुनै विधेयक ल्याउने मन्त्रालयतिर एडभोकेसी त गऱ्यौँ, केवल एनआरएनलाई होइन कि हामी आफैलाई पनि हामी विद्यार्थी सङ्गठनमा काम गरेर पार्टीको राजनीतिमा आएका कारणले पनि यसलाई अलि लिमिटेड किसिमले मात्रै हेऱ्यौँ, यसलाई सीमित दायरामा हेऱ्यौँ। ओपन युनिभर्सिटी स्थापनाका लागि जुन प्रस्तावित विधेयक छ त्यो विधेयकलाई व्यवस्थापिका संसदभित्र औपचारिक रूपमा प्रवेश गराउने, गैर सरकारी विधेयकका रूपमा होइन, सरकारी विधेयकका रूपमा प्रवेश गराउने र त्यसलाई पारित गर्ने कुरामा मलाई लाग्छ संसदले बहुमतले पारित गर्नु पर्दैन, सर्वसम्मतिले पारित हुने यो विषय छ।
नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले छाता ऐन आउनेमा आफू विश्वस्त नरहेको जिकिर गरे। शैक्षिक संस्थाहरूमा राजनैतिक हस्तक्षेप बढ्दै गएको भन्दै पौडेलले खुल्ला विश्वविद्यालयको अवधारणालाई गैर सरकारी विधेयक मार्फत लैजानुपर्ने बताए।
यो शिक्षा निकाय हो कि राजनीतिक दलको कार्यालयमा हामीले छुट्याउनै सक्दैनौँ। हामीले एकदमै गाह्रो छ छुट्याउनु। दलको कार्यालय कम, शिक्षा इन्स्टिट्युसन कम, दलको कार्यालय बढी हो। त्यो ठाउँबाट यो अम्ब्रेला एक्ट चाहिँ तुरुन्तै आउला भन्ने त मलाई त विश्वास छैन। आयो भने चाहिँ अनौठै हुन्छ, आठौँ आश्चर्य होला, आउला ठिकै छ। गैर सरकारी विधेयक सरकारले लगेन भने लैजानुहोस् न, पाइँदो रहेछ लाइन्छ होइन। गैर सरकारी विधेयक लगेर पास गराइदिनु ओपन युनिभर्सिटी एक्ट, अनि कसैलाई नोक्सान गर्दैन। अब यो सरकारी विधेयकको रूपमा जानलाई चाहिँ गाह्रो छ। सबैलाई आफ्नो कन्स्टिट्युएन्सीमा एउटा विश्वविद्यालय चाहियो छ, त्यो पनि चुनाव जित्नलाई मात्रै हो, पढाउनलाई होइन।
उता एनआरएनले नेपालमा खुल्ला विश्वविद्यालय स्थापना भएसँगै नेपालको शैक्षिक क्षेत्रको गुणस्तर वृद्धि हुने बताउँदै आएको छ। यसै अनुरूप नेपालमा विश्वविद्यालय स्थापनाको सन्दर्भमा पुँजीगत लगानी गर्न तत्पर रहेको एनआरएनका अध्यक्ष शेष खलेले बताए।
के अर्थमा मात्रै अलिकति अड्किरहेछ, एक्ट चाहिँ साँच्चै आउँछ भनेर त्यो रूपमा हामी अरू लिनेवाला छैनौँ, अरू सेप र फर्ममा हामी लिँदैनौँ। हाम्रो डिमान्ड भनेको त्यही हो। हाम्रो डिमान्ड भनेको नेपाललाई सेवा गर्नको लागि डिमान्ड हो।
जुनसुकै नाममा भए पनि विश्वविद्यालय खुल्नु सकारात्मक हो। शैक्षिक क्षेत्रमा प्रतिस्पर्धा र गुणस्तर वृद्धि हुनेछ। तर खुल्ला विश्वविद्यालय सम्बन्धी अवधारणा अझै मूर्त रूपमा आउन सकिरहेको छैन। यसलाई कोरा नाराका रूपमा मात्र अघि सारेकाले वर्षौंसम्म यो नारा र भाषणमै सीमित बनेको छ। त्यसैले हाम्रो आवश्यकता अनुसार विश्वविद्यालय स्थापना हुनु भने आवश्यक छ।
क्यामेरा पर्सन रूपेश बुढाथोकीको साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
मुख्य सचिव लीलामणि पौड्यालले सामाजिक रूपान्तरण बिना ऐन र कानूनले मात्रै बाल विवाह र दाइजो प्रथामा परिवर्तन हुन नसक्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय बालिका दिवसको पूर्व सन्ध्यामा गरिएको कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर विमला राई पौड्यालले बाल विवाह र दाइजो प्रथा रोक्न कठिन भए पनि असम्भव नभएको बताउनुभयो। बाल विवाह र दाइजो प्रथा विरुद्ध राष्ट्रिय अभियानले नेपालमा कुल विवाहको 31% विवाहमा बाल विवाह हुने गरेको जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगको पदाधिकारीको लागि गरिएको सिफारिस समावेशी नभएको भन्दै संसदीय सुनवाई विशेष समितिले संवैधानिक परिषदसँग जवाफ माग्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले परिषदले गरेको सिफारिस संविधानको मर्म र भावना अनुरूप समावेशी नभएकाले समावेशी नगर्नुको कारण 2 दिनभित्र पेश गर्न परिषदलाई पत्र पठाउने निर्णय गरेको हो। परिषदले 3 हप्ता अघि राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षमा पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा र सदस्यहरूमा प्रकाश बस्ती, सुदीप पाठक, मोहना अन्सारी र गोविन्द शर्मा पौडेलको नाम सिफारिस गरेको थियो।